सन्दर्भमा यो फुल चाहिँ एउटा यो कृषिसँग सम्बन्धित बहुत राम्रो सम्भावना भएको एउटा क्षेत्र हो। यसमा चाहिँ लगानी गर्न सके खण्डमा यसमा चाहिँ अब यो भेराइटीहरू दिन सक्नुपर्छ। अब यत्तिकै चाहिँ हुँदैन, धेरै भेराइटी र बाह्रै मास फुल्ने फुलहरू चाहिँ दिन सक्नुपर्छ। यदि त्यसो भएको खण्डमा चाहिँ यो फुलमा अथाह सम्भावना छ हैन। यसको बजार पनि राम्रो छ। यो अहिले आन्तरिक बजारै यसको राम्रो छ भने अन्तर्राष्ट्रिय बजार पनि छ फुलको। यो नेपाली आन्तरिक फुलहरू भनौँ न, नेपालमै चाहिँ यो बाहिर विदेशबाट चाहिँ किनेर ल्याइएको फुलको त त्यो बेग्लै अब त्यसको स्कोप छ हैन। तर यो नेपालको आन्तरिक जुन फुलहरू छ यसको प्रवर्धन गर्ने एउटा बेग्लै तरिका छ। यसरी चाहिँ यसको प्रवर्धन गर्न सकिन्छ हैन। यो चाहिँ जस्तो अब यहाँ तपाईँले अब देख्नुहुन्छ, अब यो मात्र होइन, यहाँ यसको वरपर थुप्रै अरू उहरू छन् हैन, सम्भावना छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ म तपाईँलाई अब यो अहिले यस्तो राम्रो रातो गुलाबको फुलहरू पनि देख्न सकिन्छ। गुलाब त अब यहाँ राम्रो कटिङ गरेर हामीले विभिन्न ठाउँबाट सङ्कलन गरेको गुलाबको फुल अहिले अब एकदमै राम्रोसँग फुलेको अवस्था छ। अब यहाँ हेर्नुहोस् होइन, यो फुलहरू विभिन्न फुलहरू अब यो बिक्री वितरण पनि हुन्छ अनि यो हेर्नको लागि पनि यो चाहिँ राम्रो देखिन्छ। अब अहिले यो चाहिँ बाह्रै मास चाहिँ फुल कसरी फुलाउने भन्ने हिसाबमा होइन। अब अहिले यो वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म यसरी फुलाउनको लागि अब अहिले यो फुलहरू हेर्नुहोस् होइन, फुलहरू यसरी अनि यस्तो छ। अनि यहाँ हेर्नुहोस् होइन फुलहरू यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाह्रै महिना। ल हेर्नुहोस् होइन, यो यसरी फुलहरू चाहिँ होइन, यो जस्तै यसमा चाहिँ इन्डोर र आउटडोर भनेर भनिन्छ होइन। इन्डोरभित्र चाहिँ जस्तै चाहिँ अब यो आउटडोर र इन्डोर पनि राख्न सकिन्छ यस्तो प्लान्टहरू। अनि यो प्लान्ट चाहिँ जस्तो अब यो एउटा यो थुम्को देखिन्छ, यो थुम्को तपाईँले एउटा गमलामा रोप्नुभयो भने यसबाट फेरि अर्को थुम्कोहरू निस्किन्छ अनि यो गर्न सकिन्छ। यहाँ यो अब यहाँ प्रशस्तै मात्रामा अब यो भित्तातिर फल्ने होइन, फुल्ने यो सबै गर्न सकिन्छ। अनि अर्को चाहिँ अब यसरी हेर्नुहोस्, यो अब यो छ, यो चाहिँ अब यो आउटडोर हो, तर अब यसलाई ठ्याक्कै यसरी नै गमलामा गर्न सकिन्छ। यसैबाट यो एउटा कोया, एउटा कोसाबाट चाहिँ यो यसरी बनाउन सकिन्छ, सम्भव छ होइन। तपाईँलाई अब यहाँ यसरी तपाईँले हेर्न सक्नुहुनेछ स्ट्यान्ड। यो चाहिँ होमस्टेमा चाहिँ यो अब यो अनिवार्य छ, यहाँ आउनु हुने पाहुनालाई चाहिँ फुल दिनुपर्छ, फुलबाट स्वागत र फुलबाट बिदाई गर्नुपर्ने हुनाले अब यो चाहिँ अनिवार्य नै अब यो होमस्टेको लागि चाहिँ छ होइन। अब अर्को तपाईँलाई देखाउनु पर्ने अब अर्को महत्त्वपूर्ण होइन, यो अब थोरै यो यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यसलाई हेर्नुहोस्, यो गुलाब होइन, गुलाब यो अलिकति अव्यवस्थित चाहिँ छ, तर यसलाई व्यवस्थित बनाउनुको लागि पहिला अब यहाँ तल भुइँमा रोपियो, अब यसलाई अलिकति व्यवस्थित बनाउन अब यो कटिङ गरेर यसको कटिङ चाहिँ यो मङ्सिर पुसमा गर्नुपर्ने हुन्छ। यसलाई कटिङ गरेर काटसाट चाहिँ अब राम्रो गर्नुपर्छ। ल हेर्नुहोस् त कति राम्रो चाहिँ भएको छ। यसको सम्भावना नेपालमा असाध्यै धेरै छ। यो अब यसको सकेसम्म यसलाई व्यवस्थित र यसको खेती विस्तारको लागि चाहिँ यहाँ केही पहलहरू हामीले गरिरहेछौँ। केही अब यो रातो गुलाब भयो, त्यसै गरी म सेतो गुलाबको पनि अर्को सम्भावना म देखाउँछु। अब रातो गुलाबको हेर्नुहोस् होइन, अब यहाँ यस्तै छ। म सेतो गुलाबमा पनि अब तपाईँहरूलाई यहाँ चाहिँ कस्तो छ भने यो बाटो हो यो। अनि हेर्नुहोस् अब यो एरियामा चाहिँ अब गोदावरी फुलको यो लाइन छ। तपाईँलाई अब अहिले चाहिँ फुलेको देखिँदैन। त्यसपछि अब यो लाइनै फुल छ। हामीले यहाँ इन्डोर आउटडोर सबै गरेका छौँ होइन, सबै छ। अब यहाँ चाहिँ तपाईँले यहाँ माथि सेतो गुलाब चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ अब सेतो गुलाब यहाँ यो सम्भावना छ, सेतो रातो होइन। हेर्नुहोस् सेतो गुलाब होइन, अब सेतो गुलाब छ। अनि अब यो सम्भावना पनि असाध्यै ठुलो छ होइन, यसलाई फैलाउनु सकिन्छ। हामीले मदर प्लान्टको लागि चाहिँ यो हामीले गरेका छौँ, मदर प्लान्ट हो यो मदर प्लान्टको रूपमा चाहिँ हामीले गरेका छौँ होइन। त्यसपछि अब अर्को यो वन लसुन छ। अनि यो फुल्ने सिजन चाहिँ अहिले हो होइन। यसको बारेमा एउटा अलग्गै भिडियो बनाउन सकिने सम्भावना छ। अनि तपाईँको हेर्नुहोस् यो गोदावरी यो फुलेको छैन। अब यो अर्कै खालको गुलाब छ यो। अब यहाँ हेर्नुहोस्, अब यो अर्को पिङ्क कलरको छ गुलाब, पिङ्क कलरको यो फरक खालको छ। मैले रातो त्यसपछि सेतो देखाएँ, अर्को छ यो छ। मदर प्लान्टको रूपमा चाहिँ हामीले गरेका छौँ। अब यहाँ म तपाईँलाई अर्को देखाउँछु। हेर्नुहोस् यो फुलहरू होइन, यो फुलहरू चाहिँ देख्न सकिन्छ। हामीले फुल यहाँ भित्र पनि छ। यो चाहिँ तपाईँको यहाँ सेतो रातो गुलाबहरू छ होला। हेर्नुहोस् अब यिनीहरूलाई अब हामीले मदर प्लान्टको रूपमा राखेको हो। अब यो यहाँ सेतो छ, अनि त्यसपछि अब यहाँ रातो छ, यो छ होइन। हेर्नुहोस् यो फुलहरूको एउटा यसरी चाहिँ यो नेपाली सम्भावना चाहिँ असाध्यै धेरै सम्भावना भएको यो क्षेत्र हो होइन। फुलमा यसमा चाहिँ खर्बौँ खर्बौँ रुपियाँ चाहिँ कारोबार गर्न सकिने खालको सम्भावना रहेको यो फुल क्षेत्रमा लगानी गरेर यसमा चाहिँ डलर आम्दानी गर्न पनि सकिन्छ अथवा भारू पनि आम्दानी गर्न सकिन्छ। त्यसपछि अर्को चाहिँ नेपाली रुपियाँ पनि आम्दानी गर्न सकिने सम्भावना छ। यसको लागि चाहिँ काम गरौँ। अनि यो पनि यो बाह्रै महिना फुल्ने फुल हो। यसलाई प्रवर्धन गर्नको लागि चाहिँ हामीले केही न केही परियोजनाहरू ल्याउनै पर्ने देखिन्छ होइन। परियोजना आवश्यक छ यो होइन। यसरी छ। ल फुलमा असाध्यै धेरै सम्भावना छ भन्दै यो जीवन र एग्रिकल्चर युट्युब च्यानलले चाहिँ तपाईँलाई विभिन्न कहिले बङ्गुरको बारेमा, कहिले वनस्पतिको बारेमा, कहिले फुलको बारेमा, कहिले यो कृषिका अरू विविध कुरा तरकारीको बारेमा, यो विविध पाटोको बारेमा चाहिँ कहिले कफी यस्तो बारेमा चाहिँ जुन यो जानकारीहरू दिने काम गरेको छ। यसको लागि चाहिँ हामीलाई सधैँ सम्झनु होला होइन। र तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दै आगामी दिनमा यस्तै नयाँ प्रकारका भिडियो लिएर उपस्थित हुने बाचा गर्दै यो नेपाली कृषिको परामर्शसँग सम्बन्धित कुराको बारेमा हामीले सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।